नमस्कार, आज म यहाँहरू समक्ष जीवन बीमाका प्रकारहरूको बारेमा केही जानकारी दिन गइरहेकी छु। जीवन बीमा व्यवसायका बारेमा सोही नियमावलीको दफा 4 मा व्यवस्था भए अनुसार जीवन बीमाको वर्गीकरण निम्न अनुसार भएको पाइन्छ। 1. आजीवन जीवन बीमा, 2. सावधिक जीवन बीमा र 3. म्यादी जीवन बीमा। यी जीवन बीमाका प्रकारका अतिरिक्त बीमा समितिले आवश्यकता अनुसार जीवन बीमा व्यवसायका अन्य किसिमहरू समेत तोक्न सक्नेछ। साथै जीवन बीमा लेखका शर्त एवं सुविधाहरू समेत बीमा समितिले तोके बमोजिम हुनेछ। पहिलो 1 नम्बरमा रहेको छ आजीवन जीवन बीमा, होल लाइफ एस्युरेन्स। यस प्रकारको जीवन बीमामा बिमितको मृत्युपछि मात्र बीमा रकम भुक्तानी हुन्छ। त्यसैले बीमा गराउने व्यक्तिले आफ्नो जीवनकालमा आफूले गरेको बीमा रकमको भोग चलन गर्न पाउँदैन। खास गरी यस बीमा लेखको उद्देश्य बिमितका आश्रितहरूलाई सुरक्षा प्रदान गर्नु हो। कतिपय मानिसहरूले आफ्नो जीवनकालमा बीमा नपाउने हुनाले यो बीमालेखप्रति चाख देखाउँदैनन्। यस किसिमको बीमालेखमा बीमा शुल्क सस्तो हुन्छ। यो बीमालेखलाई परिवारको आर्थिक सुरक्षा गर्ने माध्यम मात्र भन्न सकिन्छ। यो आजीवन बीमालेख पनि तीन प्रकारकै हुन्छ। 1. साधारण आजीवन जीवन बीमा, अर्डिनरी होल लाइफ एस्युरेन्स। 2. सीमित भुक्तानी आजीवन बीमा, limited payment whole life assurance र परिवर्तनीय आजीवन बीमा, कन्भर्टेबल होल लाइफ एस्युरेन्स। अब रहेको छ साधारण आजीवन बीमा, अर्डिनरी होल लाइफ एस्युरेन्स। साधारण आजीवन बीमामा बिमितले आफ्नो जीवनकालमा नियमित रूपमा बीमा शुल्क भुक्तानी गरिरहनु पर्ने हुन्छ। बिमितले मृत्यु पश्चात मात्र इच्छाएको व्यक्तिले बीमा रकम प्राप्त गर्दछ। यो बीमा लेखमा बिमितले जीवनभर अटुट रूपमा बीमकलाई बीमा शुल्क बुझाउनु पर्ने हुनाले यसलाई अटुट आजीवन जीवन बीमा पनि भनिन्छ। यस बीमा लेखमा तिर्नुपर्ने रकम ज्यादै कम हुन्छ। जीवनभर एउटा भार पनि बन्न सक्दछ। त्यसै कारणले यो बीमा लेखप्रति धेरैको आकर्षण देखिँदैन। दोस्रो, सीमित भुक्तानी आजीवन बीमा, limited payment whole life assurance. यस बीमालेख अन्तर्गत बीमा शुल्क भुक्तानी गर्ने अवधि तोकिएको हुन्छ। बीमा शुल्क भुक्तानी त्यही निश्चित अवधिसम्म मात्र गर्ने दायित्व बिमितलाई हुन्छ। यसमा निश्चित अवधिसम्म मात्र बीमा शुल्क तिर्नुपर्ने हुँदा यसलाई निश्चित आजीवन बीमा भनिन्छ। तर बीमा शुल्क भने तुलनात्मक रूपमा साधारण आजीवन बीमा भन्दा बढी हुन्छ, किनकि जति अवधि कम भयो बीमा शुल्क बढी र जति अवधि बढी भयो बीमा शुल्क कम हुन्छ। तेस्रो रहेको छ परिवर्तनीय आजीवन बीमा, कन्भर्टिबल होल लाइफ एस्युरेन्स। यस प्रकारको बीमा लेखमा बिमितले चाहेमा बीमा लेख चालु भएको 5 वर्षपछि कुनै पनि अवधिको बन्दोबस्ती बीमामा परिवर्तन गर्न सक्ने सुविधा दिइनेछ। यसरी बीमालेख परिवर्तन गर्दा स्वास्थ्य परीक्षण गराउनु पर्दैन र पहिलो वर्षको प्रिमियम पनि बुझाउनु पर्दैन। त्यसैले यसलाई एक वैकल्पिक बीमालेख पनि भनिन्छ। तर परिवर्तन पछिको मितिदेखि बिमितले बीमकलाई बन्दोबस्त बीमा शुल्क बुझाउनु पर्दछ। अब रहेको छ जीवन बीमाको प्रकारमध्ये दोस्रो सावधिक जीवन बीमा। सावधिक जीवन बीमा एक यस्तो लोकप्रिय जीवन बीमा हो जसमा एउटा निश्चित अवधिको लागि बीमा गराइन्छ। यस अनुसार बीमकले रकम तोकिएको अवधि समाप्त भएपछि बिमितलाई नै वा अवधि समाप्त हुनु अघि बिमितको मृत्यु भएमा पूरा बीमाङ्क रकम र त्यो अवधिसम्म समानुपातिक बोनस सहित इच्छाएको व्यक्तिलाई नै भुक्तानी गर्दछ। यस अन्तर्गत विभिन्न प्रकारको बीमा योजना चल्तीमा रहेको पाइन्छ, जुन यस प्रकार रहेको छ। 1. साधारण सावधिक जीवन बीमा, अर्डिनरी इन्डोमेन्ट लाइफ एस्युरेन्स। यो सर्वाधिक लोकप्रिय जीवन बीमा हो। यो बीमा लेखले वास्तवमै जीवन बीमाको प्रतिनिधित्व गरेको हुन्छ तथा यो लगानी, बचत तथा पारिवारिक सुरक्षाको आदर्शको रूपमै मिलनबिन्दु हो। यो बीमा लेखमा बीमक र बीमित बीच भएको सहमति अनुसार एउटा निश्चित अवधि तोकी सो अवधिसम्म बीमा शुल्क तिर्नुपर्ने गरी जारी गरिन्छ तथा यस बीमा लेखको महत्व नै बीमाङ्क रकम बीमा अवधि समाप्त भएपछि बीमित स्वयंलाई वा बीमितको मृत्यु पश्चात निजको कानुनी हकवालालाई भुक्तानी गरिन्छ। यस योजनालाई सुरक्षित जीवन बीमाको नाममा यस कम्पनीले जीवन बीमा गर्दै आएको छ। दोस्रो रहेको छ विशुद्ध सावधिक जीवन बीमा, Pure endowment life assurance. यस बीमा लेखमा बीमा रकम तब मात्र भुक्तानी हुन्छ जब बीमित स्वयं बीमा अवधिसम्म जीवित रहन्छ। त्यसैले यसलाई बढी बाँचे बापत गरिने भुक्तानी पनि भनिन्छ। यो बीमा लेखले खास गरी अनिवार्य बचतको सिद्धान्त अँगालेको हुन्छ। जो व्यक्तिलाई अरूको चिन्ता हुँदैन त्यस्ताले यो बीमा रुचाउँछन्। यस्ता बीमा लेख फिर्तासहित तथा फिर्ता रहित गरी दुई प्रकारका हुन्छन्। फिर्तासहित बीमा लेखमा बीमितको मृत्यु भएमा बीमितले बुझाएको रकम मात्र आश्रितलाई फिर्ता गरिन्छ भने फिर्ता रहित बीमा लेखमा त्यसरी रकम फिर्ता गरिँदैन। 3 नम्बर, संयुक्त सावधिक जीवन बीमा, जोइन्ट इन्डोमेन्ट लाइफ एस्युरेन्स। यो बीमा लेखमा एक भन्दा बढी जीवनको बीमा गरिएको हुन्छ, जसअनुसार बीमाको रकम या त बीमा अवधि समाप्त भएपछि या कुनै एक बीमितको मृत्यु भए पश्चात जीवित बीमितलाई भुक्तानी गरिन्छ। बीमा शुल्कको भुक्तानी बीमा अवधिभर वा कुनै एक जीवनको अवसान नभएसम्म गरिन्छ। यो बीमा लेख दम्पति तथा साझेदारको लागि उपयुक्त मानिन्छ। 4. दोहोरो सावधिक जीवन बीमा, डबल इन्डोमेन्ट लाइफ एस्युरेन्स। यो बीमा लेख अनुसार यदि बीमितको बीमा अवधिभित्र मृत्यु भएमा तोकिएको बीमाङ्क रकम तथा बीमा अवधिसम्म जीवित रहेमा सो अवधि समाप्त हुनासाथ दोब्बर बीमाङ्क रकम बीमितले पाउने गरी जारी गरिन्छ। 5. अग्रिम भुक्तानी सावधिक जीवन बीमा, एन्टिसिपेटेड इन्डोमेन्ट लाइफ एस्युरेन्स। यस बीमा लेखमा बीमाङ्क रकमको भुक्तानी विभिन्न समयको अन्तरालमा बीमितलाई भुक्तानी गरिन्छ। बीमित जीवित रहेमा बीमा अवधि पूरा हुनु अगावै बीमा लेखको शर्त अनुसार बीमाङ्क रकमको निश्चित प्रतिशत रकम बीमितलाई भुक्तानी गरिन्छ। यदि बीमितको बीमा अवधि नसकिँदै मृत्यु भएमा मृत्यु अगाडि बीमितले लिएको रकम नकटाई आश्रित परिवारलाई पुरै रकम भुक्तानी गरिन्छ। 6. बाल सावधिक जीवन बीमा, चिल्ड्रेन इन्डोमेन्ट लाइफ एस्युरेन्स। सन्तानको भविष्यलाई दृष्टिगत गरी पिता वा माताले आफ्नो बच्चाहरूको लागि यो बीमा लिन सक्दछन्। यो योजनामा शिक्षा र विवाहको लागि कुनै खास अवधिको लागि एकमुष्ट वा किस्ताबन्दीको रूपमा बीमा शुल्क बुझाउन सकिन्छ र मृत्यु भएमा पनि बीमा अवधि सकिएपछि मात्र बीमाङ्क रकमको भुक्तानी एकमुष्ट वा पटक पटकमा गरिन्छ। अब रहेको छ जीवन बीमाको प्रकारमध्ये तेस्रोमा म्यादी जीवन बीमा, टर्म लाइफ एस्युरेन्स। यो एक अस्थायी बीमा करार हो। तोकिएको बीमा अवधिभित्र बीमितको मृत्यु भएमा मात्र बीमाङ्क रकम भुक्तानी गरिन्छ। यस्तो बीमा लेखले केवल सुरक्षा प्रदान गर्दछ। यसलाई समर्पण मूल्यमा परिवर्तन गराउन सकिँदैन। बीमा गर्ने बीमितको उमेरका आधारमा यसको बीमा शुल्क निर्धारण गरिन्छ। यस बीमाको बीमा शुल्क सावधिक जीवन बीमाको भन्दा तुलनात्मक रूपमा धेरै कम लाग्दछ। यस बीमाले बीमितको मृत्यु पश्चात बीमितको नजिकको हकदारलाई मृत्यु जोखिम बापत एकमुष्ट रकम प्रदान गर्ने हुँदा मृत्यु जोखिम व्यवस्थापन गर्न म्यादी जीवन बीमा महत्त्वपूर्ण रहेको छ। यो बीमा विशेष गरी साहुलाई आसामीको मृत्युबाट हुने आर्थिक क्षतिबाट सुरक्षा प्रदान गर्न प्रयोग गर्ने गरिन्छ। यस बीमाले बीमा अवधिभित्र आसामी वा ऋणीको मृत्यु भएमा हुन गएको आर्थिक क्षतिको सोच भर्ना गरिदिन्छ। यदि निश्चित अवधिभित्र बीमितको मृत्यु भएमा निजले लिएको ऋण बीमकले एकमुष्ट भुक्तानी गरिदिने गरी गरिएको छ भने यसलाई समतल म्यादी बीमा भनिन्छ। तर साहुलाई पटक पटक गरी वार्षिक रूपमा ऋण चुक्ता गरिदिने गरी गरिएको बीमालाई ह्रासोन्मुख म्यादी बीमा भनिन्छ।